न्युज बैंक, समाचारको साथी।
दर्शकवृन्द नमस्कार। तपाईहरू आरामै हुनुहुन्छ भन्ने विश्वासका साथ बडा दशैं 2077 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै खबरको श्रृङ्खला अगाडि बढाउने अनुमति चाहन्छौँ। आउनुहोस्, खबरको सुरुमा मुख्य हेडलाइन्सहरूतर्फ लागौं। बडा दशैं 2077 सुरु, घर घरमा घटस्थापना, नवदुर्गा भवानीको पूजा आरम्भ। यसपालि पूर्व राजा, राष्ट्रपति र प्रधानमन्त्रीले सर्वसाधारणलाई टीका नलगाइदिने, स्वस्थ खसी बोका मात्रै खरिद गर्न महानगरको आग्रह। पशुपतिनाथको दर्शन गर्न पाउनुपर्ने माग गर्दै प्रदर्शन। बोटमै पाकेर चरालाई चारो भए दर्जनौं बिगामा लगाइएको केरा। बिल गेट्सको साथ हिरोजमा एक नेपाली, बाघले रुखलाई अँगालेको तस्बिरले पायो वर्षको वन्यजन्तु फोटो अवार्ड। सामसुङले उडायो एप्पलको मजाक। अब सुन्नुहोस् पूरा समाचार। नेपालीहरूको महान चाड बडा दशैं आजदेखि सुरु भएको छ। आजबाट 9 दिनसम्म नवदुर्गा भवानीका शक्तिपीठहरूमा श्रद्धालुहरूको भिड हुने गर्दछ। तर विश्वभर फैलिएको कोभिड-19 संक्रमणको असर यस वर्ष पर्ने देखिएको छ। नवरात्रिको पहिलो दिन आज घटस्थापना हो। आज घर घरमा जमरा राखेर घटस्थापना गरिँदैछन्। शास्त्रीय विधान अनुसार विधिपूर्वक दशैं घर वा पूजा कोठामा कलश स्थापना गरी दुर्गा भवानीको आह्वान गर्ने गरिन्छ। कलशलाई दुर्गा भवानीको प्रतीकका रूपमा पूजा गरी नदीबाट ल्याएको पानी र बालुवामा धान, गहुँ, जौ आदि छरेर घटस्थापना गर्ने गरिन्छ। जमरालाई देवी भगवतीको मनपर्ने फूलका रूपमा लिइन्छ। त्यसैले जमरा राखेको स्थानमा कलश स्थापना गरी अबको 9 दिनसम्म देवी दुर्गा भवानीका विभिन्न 9 रूपको पूजा आराधना गर्ने गरिन्छ। दशैंको पहिलो दिन आज शैलपुत्री देवीको पूजा गर्दै घटस्थापना गरिँदैछ। पर्वतराज हिमालयको पुत्रीको रूपमा जन्म लिएकी उनको नाम शैलपुत्री रहन गएको शास्त्रमा वर्णन गरिएको छ। शैलपुत्रीको आराधना गर्नाले धन, सौभाग्य, मोक्ष प्राप्त गर्नुका साथै रोग व्याधि र दीर्घ रोगबाट मुक्ति पाउने शास्त्रीय मान्यता रहेको छ। यसपालि कोरोना भाइरसको महामारीको कारण पूर्व राजा ज्ञानेन्द्र शाह, राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वसाधारणलाई टीका नलगाइदिने भएका छन्। पूर्व राजाले शनिबार औपचारिक रूपमै टीका नलगाइदिने घोषणा गरिसकेका छन् भने राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयले त्यस्तो औपचारिक घोषणा गर्न बाँकी छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरसका कारण सर्वसाधारणलाई टीका नलगाउने तयारी गरिरहेको शीतल निवासले जनाएको छ। त्यसैगरी प्रधानमन्त्री निवास बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यस वर्ष सर्वसाधारणलाई टीका नलगाइदिने तयारी गरेका छन्। कोरोना भाइरसका कारण सामाजिक दूरी कायम गर्नुपर्ने भएकोले यो वर्ष सर्वसाधारणलाई टीका नलगाउने उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले स्वस्थ खसीबोका चिनेर मात्रै खरिद गर्न उपभोक्ताहरूलाई आग्रह गरेको छ। महानगरपालिकाका पशु सेवा महाशाखा प्रमुख डाक्टर अवधेश झाले बजारमा अनुगमन गरी स्वस्थ र अस्वस्थ खसीबोका छुट्याइएकोले चिनेर मात्रै खरिद गर्न आग्रह गर्नुभएको छ। स्वस्थ पशुको सिङमा हरियो रङ र अस्वस्थमा रातो रङ लगाइएको डाक्टर झाले बताउनुभयो। उपभोक्ताले हरियो रङ लगाएको खसीबोका र च्याङ्रा मात्रै खरिद गर्नुपर्ने उनले बताएका छन्। उपत्यकाका मुख्य खसीबोका बजारमा नियमित अनुगमन गरी महानगरपालिकाले स्वस्थ र अस्वस्थ खसीबोका र च्याङ्राको पहिचान गर्दै हरियो र रातो रङ लगाइएको जानकारी दिइएको छ। धार्मिक स्थलहरू दर्शनका लागि खुल्ला गर्न माग गर्दै बुधबार गौशाला स्थित पशुपतिनाथ मन्दिर बाहिर प्रदर्शन भएको छ। कोरोना भाइरसको महामारी यता सरकारले धार्मिक स्थलको दर्शनमा रोक लगाएको थियो। अधिकांश क्षेत्र खुला भए पनि मानिसको बढी जमघट हुने भन्दै धार्मिक स्थल प्रवेशमा भने रोक लगाइएको छ। राष्ट्रदेव भगवान श्री पशुपतिनाथ लगायत सम्पूर्ण मठ मन्दिर, गुम्बा, चैत्य आदि सबै धार्मिक स्थलहरूको प्रतिबन्ध फुकुवा गरौं उल्लेखित ब्यानर सहित संयुक्त धार्मिक संगठन संघर्ष समितिले पशुपतिनाथ मन्दिरको मूल ढोका बाहिर प्रदर्शन गरेको हो। धर्म सांस्कृतिक सम्पदा हाम्रो प्राण हो। राज्यले जनताको हक निषेध र नियन्त्रण गर्ने होइन, नियमित र व्यवस्थित गरियोस् लगायत लेखिएका प्लेकार्ड सहित मानिसहरू उपस्थित भएका थिए। भरतपुरको गौरीगञ्जमा रहेको यज्ञ प्रसाद सुवेदीको बगानमा मालभोग केरा बोटमै पाकेका छन्, तर ती केरा किनिदिने ग्राहक छैनन्। पहेँलै भएर पाकेका केरा अहिले चरा र किराको आहारा बनेका छन्। गत वर्ष यो समयमा केरा किसानलाई भ्याइ नभ्याइ हुन्थ्यो।
तर यसपालि दशैंको मुखमा पनि केरा बिक्री हुन सकेको छैन। पहिले व्यापारी बगानमै आएर किन्नका लागि हानथाप गर्थे, यसपालि व्यापारीको बाटो हेर्दा हेर्दै केरा बिग्रियो, सुवेदीले भनेका छन्। स्थानीय केहीले बगानमै आएर केरा खरिद गर्ने गरेका छन्, तर उत्पादन धेरै खपत थोरै हुँदा केरा कुहिएर खेर जाने क्रम बढेको छ। बेला बेलामा बजार पुगेर लौन किनिदिनु पर्यो भन्ने गरेको छु, तर व्यापारीहरू आफूसँग प्रशस्त केरा छ भन्छन्। बिक्री नभएपछि पाकेका केरा स्थानीयदेखि साथीभाइ तथा आफन्तहरूलाई उपहारका रूपमा दिने गरेको छु। धेरै केरा चराले खाएरै सकिएको छ। सुवेदीले यसपालि व्यवसायमा करिब 40% घाटा लागेको बताए। अर्बपति बिल गेट्सको ब्लग गेट्स नोटमा कोरोना भाइरस कालमा चर्चामा नआएका सेभेन हिरोजमा एक नेपाली पनि परेकी छिन्। गेट्सको उक्त ब्लगमा महामारीको समयमा अविश्वसनीय रूपमा काम गर्ने 7 व्यक्तिको चर्चा गरिएको छ। गेट्सको यो सूचीमा मेरी स्टोप्स नेपालकी सामाजिक स्वास्थ्य कार्यकर्ता लक्ष्मी रायमाझी पनि परेकी हुन्। गेट्सले महामारीभन्दा पहिला पनि जन्मदर नियन्त्रणको क्षेत्रमा ग्रामीण क्षेत्रमा काम गर्दै आएकी लक्ष्मीको काम सहज भने नरहेको उल्लेख गरेका छन्। बाघले रुखलाई अँगालो हालेको तस्बिर कसरी क्यामेरामा कैद भयो? यो कुनै व्यक्तिले प्रत्यक्ष खिचेको भने होइन, गुप्त तरिकाले राखिएको क्यामेराबाट कैद भएको तस्बिर हो। सेर्गेई गोरस्कोभले साइबेरियाको जंगलमा गुप्त क्यामेराबाट यो दृश्य कैद गरेका हुन्। यो वर्षको वन्यजन्तु फोटोग्राफ अवार्ड बाघले रुखलाई अँगालिरहेको तस्बिरले प्राप्त गरेको छ। पोथी बाघले रुखलाई अँगालेर बोक्रामा शरीर दलिरहेकी छिन्। बाघ जंगलको भाग जस्तै देखिन्छ। उसको पुच्छर जरा जसरी बाङ्गिएको छ। साइबेरियाको जंगलमा पाइने यो बाघ अति दुर्लभ हो। पूर्वी रुसमा बाघको शिकार बढेकाले लोपोन्मुखमा पर्दछ। एप्पलले अन्तत गत मंगलबार आफ्नो आइफोन 12 सिरिजका नयाँ आइफोन सार्वजनिक गर्यो। आइफोन 12, आइफोन 12 मिनी, आइफोन 12 प्रो र आइफोन 12 प्रो म्याक्स गरी चारवटा मोडलका नयाँ आइफोन एप्पलले एकसाथ सार्वजनिक गरेको हो। तर कम्पनीले यो पटक आफ्ना आइफोनसँगै चार्जर र इयरपड्स नदिने निर्णय गरेको छ। आइफोनसँगै चार्जर र इयरपड्स नदिने एप्पलको उक्त कदमको सोसल मिडियामा मात्रै होइन, अन्य कम्पनीहरूले पनि खरो आलोचना गर्नुका साथै एप्पललाई मजाकमा उडाएका छन्। यसअघि चिनिया स्मार्टफोन कम्पनी साओमीले एप्पललाई व्यङ्ग्य कसेको थियो। साओमीलाई पछ्याउँदै सामसुङले पनि व्यङ्ग्यात्मक तरिकाले एप्पलको मजाक उडाएको छ। विश्वको नम्बर 1 स्मार्टफोन कम्पनी सामसुङले आफ्नो सोसल मिडिया च्यानलको माध्यमबाट एप्पलमाथि निशाना साधेको हो। रिटेल बक्ससँगै पावर एडाप्टर नदिने एप्पलको कदमप्रति लक्षित गर्दै सामसुङले आफ्नो सोसल मिडियामा भनेको छ, सामसुङ ग्यालेक्सी सिरिजका स्मार्टफोनसँग पावर एडाप्टर प्राप्त भइरहनेछ, एडाप्टर प्राप्त भइ नै रहनेछ। न्युज ब्याङ्कमा अहिलेलाई खबरहरूको क्रम यति नै। तपाईहरूलाई अहिलेका खबर के कस्ता लागे कृपया हामीलाई प्रतिक्रिया व्यक्त गर्न नबिर्सिनुहोला। साथै यदि तपाईँ पहिलोपटक न्युज ब्याङ्कमा उपस्थित हुनुभएको हो भनेदेखि कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै छेउमा रहेको घन्टी थिचेर अलमा थिची सधैँका निम्ति हामीसँग जोडिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। न्युज ब्याङ्क, समाचारको साथी।